हो दर्शकबिन, भन्ने गरिन्छ नि जो चोर उसैको ठुलो सोर भने जस्तै भूपेन्द्रले सारा गल्तीहरू गरेर यतिखेर आफ्नो श्रीमती भुन्टीलाई नै डिभोर्स दिन्छु भनी आफ्नो दाजु ठुलेसँग कुराकानी गर्न गएका थिए। तसर्थ ठुलेले सबै कुराहरू भुन्टीलाई ल्याएपछि मात्रै, भुन्टी आएपछि मात्रै तिम्रो जीवनमा सबै ठिक हुन्छ, होइन भने तिम्रो केही पनि राम्रो हुने छैन भनेर एक चड्कन गाला फुट्ने गरी आफ्नो दाई ठुलेले भूपेन्द्रको गालामा चड्कन लगाएको हामीले देख्न सकिन्छ। दर्शकबिन, तसर्थ योभन्दा केही अघिल्लो समय आफ्नो बुवाले गाउँबाट फोन गरेर भूपेन्द्रको दाई ठुलेलाई भुन्टी र भूपेन्द्रको मिलन जसरी पनि गराउनुपर्छ है ठुले, होइन भने भूपेन्द्रको जिन्दगी डामाडोल हुनेछ, भुन्टी भएर मात्रै यत्तिको सुधार भएको हो यो, होइन भने धेरै नै बिग्रिनेछ, जसरी भए पनि पिटेर हुन्छ वा सम्झाएर हुन्छ भूपेन्द्र र भुन्टीको मिलन गराउनुपर्छ है भनेर गाउँबाट बुवाले ठुलेलाई भनिसकेका थिए। त्यति नै बेला भूपेन्द्रले आफ्नो श्रीमती भुन्टीलाई डिभोर्स गरेर अरू केटीसँग विवाह गर्ने कुरा आफ्नो ठुलेसँग गरेपछि गाला फुट्ने गरी झापड लगाउँदै भुन्टी यानि कि बुहारीलाई ल्याएर यस घरमा बसेन भने तिम्रो भविष्य भने अन्धकार हुनेछ, जब भुन्टीलाई ल्याएर यानि कि बुहारीलाई ल्याएर यो घरमा आएन भने तिम्रो सबै कुरा राम्रो हुनेछ भनेर भूपेन्द्रले भनेर ठुलेले भने भूपेन्द्रलाई एक झापड लगाएको थियो। तसर्थ तिमीले भुन्टीलाई ल्याएन भने ठिकै छ, तिमीलाई यो कम्पनीबाट र यो घरबाटै निकालेर म तिमीलाई सडकमा पुर्याइदिन्छु भनेर आफ्नो ठुलेले यस प्रकारको कुरा आफ्नो ठुलो दाइले गरेपछि भूपेन्द्र भने छाँकाबाट खसे जस्तै भएर आफ्नो श्रीमती भुन्टीलाई खोज्नको लागि गाडी लिएर त्यहाँबाट निस्केको दृश्य देख्न सकिन्थ्यो। तसर्थ उतापट्टि भुन्टीको माइती घरमा पनि टोकलेले आफ्नो बहिनी हरायो भन्दै आफ्नो बुवालाई भन्न गएका थिए। बुवा र आमा पनि धेरै आत्तिएको देख्न सकिन्थ्यो। तसर्थ टोकलेले तपाईँहरू नआत्तिनुहोला, बहिनीलाई खोजेर म लिएर आउँछु भनेर टोकले भने बाटोतिर खोज्दै खोज्दै भूपेन्द्रको घरसम्म आइपुगेका थिए टोकले। तसर्थ घरमा आइपुग्दा घरमा दायाँ बायाँ कोठातिर हेर्दा कसैले नदेखेपछि घरको कौसीमा पुगेका थिए टोकले। त्यही कौसीमा भूपेन्द्रको ठुल्दाई ठुले बसिरहेको थियो। तसर्थ टोकलेलाई देखेपछि दुवैजना हस्किएको थियो र तपाईँ आउनुभयो, किन आउनुभयो, भुन्टीको अवस्था के छ भनेर आफ्नो दाजु यानि कि टोकलेलाई सोधेपछि टोकलेले पनि बहिनी काहीँ पनि छैन, कसैले नसोधी कहाँ हिँडेछिन्, त्यसैले यहाँ आयो कि भनेर खोज्न आयो कि भनेर खोज्न आएको भनेर टोकलेले ठुलेलाई भनेपछि कहाँ गयो होला त भुन्टी, यहाँ पनि आएको छैन भनेर भनेपछि दुवैजना मिलेर भुन्टीको फोटो फेसबुकमा अपलोड गरेर हरायो भनेर सूचना भने प्रकाशित गरिएको दृश्य हामीले देख्न सकिन्थ्यो। तसर्थ भूपेन्द्र पनि आफ्नो श्रीमती भुन्टीलाई खोज्दै खोज्दै ससुरालसम्म पुगेका थिए। तसर्थ ससुरालमा पुगिसकेपछि ती दाजुबहिनीको पवित्र सम्बन्धलाई घिनलाग्दो आरोप लगाउँदै तिम्रो छोरीको पेटमा तिम्रै छोराको गर्भ रहेको छ, तसर्थ मेरो भन्दै म छेउमा आएकी थिएँ, तर मैले घरबाट निकालिदिएपछि फेरि यता आएको थियो, कहाँ गयो होला त्यो भनेर भूपेन्द्रले त्यहाँ भन्दा त्यहाँ भने सबै दङ्ग परेका थिए र रुवाबासी चलिरहेको थियो। त्यसै बखतमा टोकले भने त्यहाँ टुप्लुक्क पुगेका थिए। यो कुरा सुन्न नसकेर टोकलेले पनि उठेर एक लाती भूपेन्द्रलाई हानेर ढालिदिएको दृश्य हामीले देख्न सकिन्थ्यो। तसर्थ भूपेन्द्र जुरुक्क उठेर जो चोर ठुलैको त्यसैको ठुलो स्वर, तैँले तेरै बहिनीलाई गर्भ बोकाएर मेरो भनेर पठाउने, अहिले तैँले नै मलाई लात हान्ने भनेर भूपेन्द्रले भने मरिसन्न हुने गरी टोकलेलाई कुटिएको दृश्य हामीले त्यहाँ देख्न सकिन्छ। हो दर्शकवृन्द, यतिखेर भने यो नाजायज आरोप लगाउँदै भूपेन्द्रले टोकलेलाई भने यसरी कुटिसकेका छन्। तसर्थ यतिखेर भुन्टी भने काहीँ पनि छैनन्, भुन्टी कहाँ गइन् होला त भन्ने विषयमा सबैको चर्चाको विषय रहेको छ। कतै भुन्टी आफ्नो मितिनी सुकुमाया कहाँ गइन् कि कहाँ गइन् भन्ने पनि सबैको चासोको विषय रहेको छ। तर यतिखेर भने भुन्टी कहाँ गइन् भन्ने विषयमा भने कसैलाई पनि थाहा छैन। यसरी भुन्टी सिरियलमा भुन्टी हराएकी छिन् भने यसपालिको भाइटिका पनि टोकलेले लगाउन पाएनन् र भुन्टीले पनि आफ्नो भाइ टोकले दाइ टोकलेलाई लगाउन पाएनन्। हो दर्शकवृन्द, यसरी भुन्टी सिरियलमा भने चारैतिरबाट लफडै लफडा परिरहेको छ र भुन्टी यतिखेर हराएको छ र भूपेन्द्रले यसरी दाजुबहिनीको पवित्र सम्बन्धलाई नै घिनलाग्दो आरोप लगाउँदै टोकलेलाई मरिसन्न हुने गरी कुटेका छन् भने अब तपाईँहरू के भन्न चाहनुहुन्छ निर्दयी भूपेन्द्रलाई? अब निर्दयी भूपेन्द्रले कस्तो सजाय पाउनुपर्छ? कृपया कमेन्ट बक्समा तपाईँहरूको प्रतिक्रिया लेख्न भने अवश्य नभुल्नुहोला। र हामीले प्रस्तुत गरेको यस भिडियोलाई मन परेमा भिडियोलाई लाइक कमेन्ट सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरी हामीसँगै जोडिनु भने अवश्य नभुल्नुहोला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँहरूको बाँकी पल सुखद रहोस्। हस्त धन्यवाद।